ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले राष्टिय गौरवको किमाथांका खाँदबारी सडकको ट्र्याक एक महिनाभित्र खुलिसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन संखुवासभाले खाँदबारीमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यो किमाथांकासम्म सडक जोडिए कोशी प्रदेश आर्थिक र व्यापारिक हिसाबले मुख्य नाकाका रूपमा स्थापित हुने बताउनुभयो। नेपाली सेनाले भिर फुटाइरहेकाले अब केही मिटर मात्र ट्र्याक खुल्न बाँकी रहेको बताउनुभयो। खाँदबारी किमाथांका सडकको दूरी 162 किलोमिटर छ। मन्त्री खड्काले खाँदबारी नुम 39 किलोमिटर सडकको प्रगति न्यून भएको भन्दै कालो पत्रेको काम अघि बढाउन आग्रह गर्नुभएको छ।
देशभरिकै भरपर्दो नाकाको रूपमा किमाथांका नाका बन्नेछ। किन पनि बन्नेछ भने अहिले चीन र भारतको खरबौंको व्यापार गर्दाखेरि उहाँहरूले पोर्ट प्रयोग गर्नुहुन्छ। 24-25 दिन, कहिले कहिले महिना दिनसम्म लाग्छ।
स्थलगत रूपमा सडक अनुगमन गर्दै अब पनि 39 किलोमिटर सडक कालोपत्र गर्न निर्माण कम्पनीले व्यवस्था गरे म्याद थपिने बताउनुभयो। उहाँले किमाथांका र तिब्बतको चाजा जोड्ने मितेरी पुल र किमाथांकादेखि खाँदबारीतर्फ आउने सडक निर्माणका लागि चीन सरकारले सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा समझदारी बनेको मन्त्री खड्काले बताउनु भएको छ।